जब हामी धेरै मान्छेको अगाडि गएर बोल्छौँ, बोल्न जानु पूर्व त्यो विषयमा केही न केही तयारी गरेका हुन्छौँ। त्यो विषयमा केही सुनेका हुन सक्छौँ, त्यो बारेमा हामीले केही पढेका हुन सक्छौँ अथवा आफ्नै अनुभव पनि बाँडौँला भन्ने सोचेका हुन्छौँ। कहिलेकाहीँ त मनमा नै मैले यसरी भाषण गर्छु, म यसरी स्पिच दिन्छु भनेर पनि अभ्यास गरेका हुन्छौँ। तर जब हामी बोल्नको लागि भनेर मञ्चमा अगाडि जान्छौँ, बोल्न सुरु गरेको पहिलो मिनेटमै धेरै कुरा बिग्रिसक्छ। कहिलेकाहीँ बल्ल तल्ल पहिलो मिनेट पार भइहाल्यो भने स्पिचको बिचतिर गइसकेपछि फेरि आफूले भन्न चाहेको कुरा भन्न नसके जस्तो अनि कता कता आफू थरथर काँपे जस्तो, पसिना आएको जस्तो अनि यो स्पिचलाई टुङ्गाइहालौँ जस्तो लाग्न थाल्छ। अनि जब हामी त्यो मन्तव्य पुरा गरेर फर्किन्छौँ, त्यसपछि लाग्न थाल्छ कि मैले चाहे जस्तो गर्न सकिनँ, कति धेरै गल्ती गरेँ, जहिले पनि यस्तै हुन्छ, अघिल्लो पटक बोल्दा पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भयो, म त कस्तो कहिले पनि अगाडि गएर बोल्दा मेरा गल्तीहरू सुधार्नै सकिनँ भन्ने लाग्छ। आजको एपिसोडमा म यही विषयमा चर्चा गर्दैछु। हामीले धेरै मान्छेको अगाडि गएर बोल्दा गर्ने 7वटा प्रमुख गल्तीहरूको बारेमा चर्चा गर्नेछु अनि ती गल्तीहरूलाई नदोहोर्याउन के गर्न सक्छौँ भन्ने बारेमा पनि व्याख्या गर्नेछु। अब सुरु गरौँ पहिलो गल्तीबाट। हामीले गर्ने पहिलो गल्ती हो, हामी हुक बिना नै बोल्छौँ। त्यो भनेको के भने हामीले अडियन्सलाई हाम्रो मन्तव्यभरि कसरी बाँधेर राख्ने भन्ने कुरा नै बिर्सिन्छौँ। सुरु त राम्रै गर्न खोज्छौँ, लामो फर्मालिटीबाट सुरु गर्छौँ, सभापतिज्यू, त्यसपछि प्रमुख अतिथिज्यू, अथवा अङ्ग्रेजीमा छ भने respected chairperson, respected chief guest, यस्तै भन्दै भन्दै लामो सम्बोधन गर्छौँ सुरुमा। अनि त्यो राम्रै लाग्छ, विषयको ज्ञान पनि राम्रै छ जस्तो लाग्छ, तर कता कता तपाईँको अडियन्स कनेक्ट नै हुँदैन। न्यारेटिभ पर्सुएसनमा भएका थुप्रै अनुसन्धानहरूले पनि के देखाएका छन् भने तपाईँलाई जतिसुकै टपिकमा ज्ञान भए तापनि जब तपाईँले केही न केही स्टोरीहरू अथवा केही न केही रोचक प्रसङ्गहरूबाट आफ्नो मन्तव्यलाई सुरु गर्नुहुन्न, त्यसपछि तपाईँको अडियन्स बाँधिएर बस्दैनन्। तपाईँले कुनै पनि मन्तव्य सुरु गर्नु अगाडि त्यसको मुख्य समस्या के हो भन्नेबाट सुरु गर्नुहोस्। तपाईँले त्यो टपिकमै जानुभन्दा अगाडि तपाईँले के विषयमा बोल्दै हुनुहुन्छ, यो समस्या किन हो, यो कस्तो खालको समस्या हो भन्ने विषयमा तपाईँले जब एड्रेस गर्नुहुन्छ, त्यति बेला तपाईँको अडियन्स ठ्याक्कै कनेक्ट हुन्छन्, किनभने उनीहरूलाई पनि त्यस्तो परिरहेको हुन्छ अथवा उनीहरूले आफ्नो दैनिकीसँग त्यो कुरालाई कहीँ न कहीँ कनेक्ट गर्न सक्छन्। त्यसैले पहिलो काम चाहिँ हुक पत्ता लगाउने, सुरुमा तपाईँको अडियन्सलाई कसरी बाँधेर राख्ने, केही रोचक प्रसङ्ग, केही कथा, केही अनुसन्धानबाट पत्ता लागेका कुराहरू तपाईँको अडियन्सले कसरी त्यो कुरालाई रिलेट गर्न सक्छन् त्यो कुरा भन्ने। अनि हामीले गर्ने दोस्रो गल्ती हो, हामी धेरै कुरा कभर गर्न खोज्छौँ तर एउटा बिग आइडिया चाहिँ हामीसँग हुँदैन। यो चाहिँ कहिलेकाहीँ धेरै स्मार्ट भयो भने पनि प्रब्लम हुन्छ। स्मार्ट भनेको धेरै कुरा थाहा भयो तर तपाईँसँग एउटा बिग आइडिया चाहिँ छैन। धेरै कुरा अध्ययन गर्नुभएको छ, धेरै कुरा भन्न मन लागेको छ, तर तपाईँ जब अडियन्सको अगाडि जानुहुन्छ त्यसपछि अडियन्सलाई तपाईँले बाँधेर राख्ने एउटै बिग आइडियामा सक्नुहुन्न। तपाईँको अडियन्स भनेको कम्प्युटरको हार्ड ड्राइभ जस्तो होइन। त्यही कुरा तपाईँले एउटा भिडियोमा भन्नुभयो अथवा कुनै अडियोमा भन्नुभयो अथवा कुनै लामो लेख लेखेर भन्नुभयो, आफ्नो कुरालाई एक्सप्रेस गर्नुभयो भने मान्छेहरूले रोकिएर पढ्न सक्छन्, भिडियोलाई पछाडि गएर हेर्न सक्छन् अथवा अडियोलाई फेरि सुन्ने मौका पायो भने अडियोलाई फेरि पछाडि गएर सुन्न सक्छन्। तर जब तपाईँ लाइभ अडियन्सको अगाडि गएर बोल्दै हुनुहुन्छ, त्यति बेला तपाईँको जुन अडियन्सको कग्निटिभ लोड हुन्छ, कग्निटिभ लोडले चाहिँ धान्न सक्दैन। त्यही भएर कग्निटिभ लोड सम्बन्धी रिसर्चहरूले पनि त्यही देखाएका छन्। त्यही भएर तपाईँले एउटा बिग आइडियामा फोकस गर्नुहोस्। अरू अन्य कुराहरू पनि गर्न सक्नुहुन्छ पक्कै पनि, तर तपाईँको मेन आइडिया के हो? कुनै पनि स्पिचमा एउटा त मुख्य टपिक हुन्छ नै, त्यो बिग आइडियामा, त्यो बिग टपिकमा कुरा गर्नुहोस्, त्यसकै सराउन्डिङमा अरू कुरा बिल्ड गर्नुहोस्।
त्यसो गर्नुभयो भने तपाईँको अडियन्सले तपाईँलाई सजिलै फलो गर्न सक्छन्। तपाईँले के भनिरहनु भएको छ, तपाईँ सँगसँगै अडियन्सहरू बाँधिएर बस्छन् तपाईँको स्पिचमा। अनि हामीले गर्ने तेस्रो गल्ती हो, हामी कहिलेकाहीँ एकदमै छिटो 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 बोल्न प्रयास गर्छौँ, एकदमै फास्ट पेसमा। अनि कहिलेकाहीँ चाहिँ एकदमै अकमकिएर बिस्तारै बोल्छौँ। त्यो दुवै नै एक्सट्रिम हो। जब तपाईँ एकदमै छिटो बोल्नुहुन्छ, त्यसपछि त्यो अडियन्सले तपाईँलाई तपाईँको जुन क्रेडिबिलिटी हो त्यसमै मनमा नै क्वेसन गर्न थालिहाल्छन्। तपाईँ आत्तिनु भएको छ, तपाईँ धेरै जानेर अथवा धेरै एक्सलेन्ट भएर भन्दा पनि एकदम आत्तिएर छिटो बोलेको जस्तो देख्नुभयो भने, तपाईँको नर्मल पेसभन्दा धेरै छिटो बोल्नुभयो भने त्यसले खासमा क्रेडिबिलिटी दिँदैन, अडियन्सले त्यो फलो पनि गर्न सक्दैन तपाईँ एकदम फास्ट हुनुभयो भने। र एकदमै स्लो हुनुभयो, एकदमै अकमकिन थाल्नुभयो भने पनि फेरि अर्को समस्या हुन्छ। तपाईँलाई अडियन्सले त्यति धेरै क्रेडिबल तरिकाले हेर्दैनन्। यहाँनिर पनि तपाईँ एकदमै ब्यालेन्स्ड पेसमा अडियन्सले बुझ्ने गरेर, अडियन्सले बुझेका छन् कि छैनन् तपाईँले बोल्दै गर्दा केही हदसम्म थाहा पनि पाउनुहुन्छ आफै, त्यो प्याटर्नमा जानुभयो भने चाहिँ सहज हुन्छ, अडियन्ससँग कनेक्ट भइरहनुहुन्छ। त्यस्तो भएन भने तपाईँ आफैलाई पनि एकदम हतार हुन थाल्छ, अडियन्सहरू कता कता फर्किन थालिसके, वास्ता गरिरहेका छैनन्, तपाईँ एकदम छिटो छिटो बोलेर हतार गरेर सकाउन खोजेको जस्तो तपाईँको स्पिचलाई त्यस्तो देखिन्छ। यो चाहिँ तपाईँको आफ्नो पेसमा कन्ट्रोल हुनु पर्यो, एकदम ब्यालेन्स्ड पेसमा बोल्नु पर्यो। अनि सँगसँगै एकदम मोनोटोनस पनि हुनु भएन। फेरि कति बेला तपाईँ अलिकति फास्ट जान सक्नुहुन्छ, केही कुरा एकदमै भित्रैदेखि लागेको कुरा भन्दा कतिपय कुरा एकदमै एम्फसाइज गर्ने कुराहरू हुन्छ, अनि कतिपय कुरा चाहिँ एकदमै स्लो डाउन गरेर बोल्नुभयो भने एकदमै त्यो रिदममा बोलेको जस्तो सुनिन्छ। यसको मतलब यो होइन कि एकदमै फास्ट एकदमै स्लो त्यस्तो ड्रामेटिक गर्नुपर्छ भनेको होइन, तर मोनोटोनस होइन कि एकदम रिदमिक तरिकाले बोल्नुभयो भने अडियन्स तपाईँ सँगसँगै तपाईँको स्पिच सँगसँगै कनेक्टेड भएर तपाईँ सँगसँगै बसिरहन्छन् अथवा बाँधिरहन्छन् तपाईँको स्पिचमा भनौँ। अनि हामीले गर्ने चौथो गल्ती हो, हामी अगाडि गएर बोल्दा लाइक, सो, नि, त थुप्रै यस्तो जुन फिलर वर्ड्सहरू हो यस्तो धेरै प्रयोग गर्छौँ बिचबिचमा। हामीले त्यो अनौपचारिक कुराकानीको क्रममा त्यस्ता फिलर वर्ड्सहरू भन्यो भने मान्छेलाई रमाइलो हुन्छ, गफ गर्दै हुनुहुन्छ, त्यो एक खालको अनौपचारिक कुराकानी हो र त्यो कनेक्ट पनि भइन्छ। तर जब अगाडि गएर बोल्दा तपाईँले धेरै फिलर वर्ड्सहरू युज गर्नुहुन्छ, धेरै भनेको भनी गरिरहनु भयो भने चाहिँ फेरि पनि तपाईँको क्रेडिबिलिटीमै क्वेसन आउँछ। त्यसको सट्टा के चाहिँ गर्न सकिन्छ भनेदेखि बरु पज लिने, त्यो धेरै बिचबिचमा फिलर वर्ड्सहरू प्रयोग गर्नुको सट्टा बिचमा अलिकति पज लिनुभयो भने बरु सुन्दर देखिन्छ। अलिअलि त तपाईँले युज गर्न सक्नुहुन्छ किनभने तिनीहरू अनअभोइडेबल नै भइसकेका छन्, तर त्यसलाई सकेसम्म कम गर्ने प्रयास गर्नुहोस् र त्यसको सट्टा बरु पज लिनुहोस्। पजले चाहिँ तपाईँको अथेन्टिसिटी देखाउँछ, क्रेडिबिलिटी देखाउँछ। थोरै सानो पज लिनुहोस्, त्यति लामो पनि होइन, बिचबिचमा, अनि फेरि कन्टिन्यू गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको जुन स्पिच हो त्यो चाहिँ बढी क्रेडिबल हुन जान्छ। त्यसपछि हामीले गर्ने पाँचौँ गल्ती हो एकदमै कम्प्लेक्स ल्याङ्ग्वेजमा बोल्ने, अडियन्स कस्तो छ वास्ता नगरिकन। र कहिलेकाहीँ चाहिँ अडियन्स वास्ता गरेर पनि, जस्तो एकदमै हाइली इन्टेलेक्चुअल मान्छेहरूको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँलाई आफ्नो इमेजको पनि पिर हुन्छ, उनीहरूले मलाई के ठान्लान् भनेर। र प्रायः अब यो न्युरो साइन्सको रिसर्चहरूले पनि त्यही देखाउँछ कि जब हामी एकदम आत्तिएको अवस्थामा हुन्छौँ आफ्नो इमेजलाई प्रोटेक्ट गर्न खोज्छौँ, ला अरूले मलाई के भन्लान्, अरूले मेरो बारेमा केही न केही क्रिटिसाइज गर्न सक्छन् अथवा राम्रो भएन भन्न सक्छन्। त्यो हुनासाथै हामी एकदमै कम्प्लेक्स वर्डहरू प्रयोग गर्न थाल्छौँ। त्यो कम्प्लेक्स वर्डहरू प्रयोग गऱ्यौँ भने अडियन्स कस्तो छ नहेरिकन त्यसले चाहिँ धेरै कुरा बिग्रिन थाल्छ। जस्तो तपाईँ कुनै कन्फरेन्समा जानुभएको छ, त्यहाँ एकदमै त्यस्तै खालको अडियन्स छ, तपाईँको अनुसन्धानको क्षेत्रमा कार्यरत अनुसन्धानकर्ताहरू मात्र छन्, त्यस्तोमा तपाईँले एकदमै कोर रिसर्च आइडियाहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ। तर त्यसको सट्टा जब तपाईँ एउटा आम सर्वसाधारणहरू भएको ठाउँमा गएर बोल्दै हुनुहुन्छ, त्यहाँ फेरि अर्कै खालको भाषामा बोल्नुपर्छ, सबैको कमन ल्याङ्ग्वेजमा बोल्ने प्रयास गर्नुपर्छ। त्यही कुरा तपाईँ विद्यार्थी हो र अरूको अगाडि बोल्दै हुनुहुन्छ भने, आफ्नो क्लासमा बोल्दै हुनुहुन्छ भने त्यहाँ फेरि त्यही खालको ल्याङ्ग्वेज जुन तपाईँ ग्रुपमा हुनुहुन्छ त्यही खालको ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ। त्यो चाहिँ आफ्नो अडियन्सको ख्याल नगरिकन ओभरली कम्प्लेक्स भइयो भनेदेखि त्यो अडियन्सले तपाईँलाई फलो गर्न सक्दैन। अगाडि भने जस्तै तपाईँले लेख लेख्दै हुनुहुन्छ अथवा कुनै एउटा भिडियो बनाउँदै हुनुहुन्छ भने त्यो एकदम बेग्लै कुरा हो फेरि, किनभने मान्छेले पज गर्न सक्छ। लेख लेख्दा त अझ तपाईँको लेखलाई बिस्तारै फेरि पटक पटक गरेर मान्छेले पढ्न सक्छन्, त्यो त कोर आइडिया तपाईँले एक्सप्रेस गर्ने ठाउँ हो त्यो। तर जब अरूको अगाडि बोल्नुहुन्छ त्यो बेला चाहिँ आम मान्छेले मेरो कुरालाई कसरी बुझ्छन् भनेर बुझाउने प्रयास गर्नुपर्छ। तपाईँको मन्तव्य, तपाईँले के भन्नुहुन्छ, तपाईँले कति जान्नु भएको छ भनेर देखाउनु भन्दा पनि तपाईँको अडियन्सलाई तपाईँले के बुझाउन खोज्दै हुनुहुन्छ, अडियन्सले के रिसिभ गरिराखेका छन् तपाईँबाट, त्यो चाहिँ महत्त्वपूर्ण हो। तपाईँको उद्देश्य भनेको अडियन्सलाई केही न केही कुरा बुझाउने अथवा केही न केही कुरा भन्ने, आफ्नो कुरा सेयर गर्ने नै हो। अब यहाँनिर चाहिँ तपाईँले धेरै आफू कम्प्लेक्स देखिएर अरूले वा क्या जानेको रहेछ भनेर त्यसले खास केही मिनिङ राख्दैन, किनभने तपाईँको अडियन्स नै तपाईँसँग तानिराखेका छैनन्। त्यसैले तपाईँले अडियन्सलाई इङ्गेज राख्नको लागि पनि एकदमै त्यो अडियन्सको ल्याङ्ग्वेजमा बोल्ने प्रयास गर्नुपर्छ। यसको मतलब तपाईँको अडियन्स को हो त्यो चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्छ, कस्तो खालको अडियन्स छन् तपाईँको भनेर। अब छैटौँ गल्ती चाहिँ प्रायः चाहिँ के हुन्छ भने मान्छेहरू बोल्न जाँदाखेरि कोही चाहिँ अलिकति माथि सिलिङतिर हेरेर बोल्ने, कोही चाहिँ भुइँतिर हेरेर बोल्ने, अनि कोही चाहिँ एक दुईजना मान्छेसँग मात्र I contact गर्ने जो कम्फर्टेबल फिल हुन्छ, अथवा कोही चाहिँ एकदमै त्यहाँको प्रमुख अतिथिहरू छ भनेदेखि अथवा त्यो जो अलिकति तपाईँलाई डर लाग्छ मान्छे उसलाई हेरेर कन्भिन्स गर्न खोजे जस्तो गरेर बोल्ने, त्यस्तो देखिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ कि I contact. तपाईँले एज अ होल जुन क्राउड छ अथवा जुन ग्रुप छ त्यो ग्रुपमा तपाईँको I contact हुनुपर्छ। भनेको एकजना व्यक्ति एउटा त्यो अथवा सिलिङतिर भुइँतिर होइन कि एज अ होल तपाईँ बोल्दै हुनुहुन्छ धेरैतिर हेरेर, एउटै ठाउँमा एकजना मान्छेलाई मात्र हेर्ने होइन, दुईजनालाई हेर्ने पनि होइन, धेरैजना हुन्छन्, हेरेको फेरि टाउको घुमाएको घुमाइ गर्ने पनि होइन, एकदम ब्यालेन्स्ड वेमा क्राउडमा तपाईँले हेरिरहनु भएको छ, त्यो चाहिँ हुनुपर्छ। त्यो चाहिँ I contact एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले इङ्गेज भएको फिल गर्नुहुन्छ। जब तपाईँ बिस्तारै कनेक्ट गर्न थाल्नुहुन्छ त्यसपछि तपाईँ त्यो डरबाट बल्ल मुक्ति पाउन थाल्नुहुन्छ, किनभने तपाईँ सँगसँगै गफ गर्नुभएको छ, उनीहरूसँग सँगसँगै हुनुहुन्छ, बल्ल तपाईँलाई रमाइलो लाग्न थाल्छ आफ्नो स्पिच पनि। त्यो भए छैठौँ गल्ती। र सातौँ गल्ती चाहिँ हामीले बोल्ने क्रममा एउटा चान्स हुन्छ हामीलाई कि मान्छेहरूलाई आफ्नो कुरा बुझाउने, तर जब हामी एकदमै थियोरिटिकल कुरा गर्छौँ, सैद्धान्तिक दार्शनिक मात्र कुरा गर्छौँ, तर कुनै उदाहरण दिन्नौँ भनेदेखि त्यहाँ पनि मान्छेले कनेक्ट नै गर्न सक्दैनन्। त्यो स्पिचको क्रममा तपाईँले जब केही केही उदाहरणहरू दिनुहुन्छ मान्छेले कनेक्ट गर्न एकदमै सहज मान्छन् र तपाईँको एउटा लास्ट चान्स हुन्छ कि तपाईँले स्पिचलाई एकदमै मेमोरेबल बनाउने, होइन। अब मान्छे तपाईँले मानव स्पिच दिँदै जानुभयो, बिग्रिँदै गयो, होइन, तपाईँले भने जस्तो भएन भने पनि अन्त्यतिर भए पनि केही न केही मेमोरेबल कुरा भन्न सक्नुहुन्छ। तपाईँको स्पिच एकदमै राम्रो हुनसक्छ अनि you're a very sophisticated person भन्ने लाग्न सक्छ तपाईँको अडियन्सलाई, तपाईँले धेरै कुरा जान्नुभएको छ भन्ने लाग्न सक्छ, होइन, तपाईँले थुप्रै सिद्धान्तहरू, होइन, तपाईँलाई धेरै कुराहरू थाहा छ, तपाईँले धेरै दर्शनहरू घोक्नु भएको छ, धेरै कण्ठ पार्नु भएको छ, अथवा तपाईँ जुन विषयको एक्सपर्ट हुनुहुन्छ, तपाईँलाई अर्थतन्त्रको बारेमा थाहा छ, तपाईँलाई वैज्ञानिक अनुसन्धानहरूको बारेमा थाहा छ, तपाईँलाई यो युनिभर्सको एक्सप्लोरेसनको बारेमा थाहा छ, तर तपाईँले के भन्नुभएको हो अडियन्सले त्यहाँबाट बाहिर निस्केपछि खासै केही पनि सम्झिँदैन। एउटै कुरा के हो भनेर सोध्यो भने केही पनि थाहा हुँदैन अडियन्सलाई, भनेको मेमोरेबल नै भएन तपाईँले भन्न खोजेको कुरा। यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईँको एउटा चान्स के हुन्छ भने तपाईँको त्यो थियोरीलाई बुझाउने कि तपाईँले इक्जाम्पल प्रयोग गर्नुहोस्, यस्तो इक्जाम्पल कि जो मान्छेलाई रिलेट गर्न सक्छन्। त्यो इक्जाम्पल तपाईँले दिनुभयो भने मान्छेले सबै कुरा बिर्से पनि तपाईँको कुरालाई बल्ल ट्वाक्क बुझ्छन्। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। सुरु तपाईँले एउटा कुनै स्टोरीबाट गर्नुहुन्छ अथवा कुनै प्रब्लमबाट गर्नुहुन्छ, मन्तव्य सुरु गर्ने बेलामा चाहिँ एउटा हुकबाट गर्नुहुन्छ, त्यो प्रब्लम के रहेछ भनेर, अनि अन्त्य गर्ने बेला चाहिँ तपाईँले केही न केही मेमोरेबल कुरा भनेर अन्त्य गर्न सक्नुहुन्छ।
त्यो भयो भने तपाईँको अडियन्स चाहिँ एकदमै लाभान्वित हुन्छन् र तपाईँलाई पनि एकदमै सेटिस्फ्याक्सन फिल हुन्छ। किन सेटिस्फ्याक्सन फिल हुन्छ भनेदेखि तपाईँले भन्न खोजेको कुरा भन्नुभयो र तपाईँको अडियन्सले त्यो कुरा रिसिभ गरे। मलाई लाग्छ यी 7वटा गल्तीहरूलाई केही न केही भए पनि कम गर्ने प्रयास गर्नुभयो भने सायद तपाईँको नेक्स्ट स्पिच पक्कै पनि पहिलेको भन्दा बेटर हुनेछ। थुप्रै छन् यस्ता हामीले गर्ने गल्तीहरू, त्यो विषयमा म आगामी कुनै एपिसोडहरूमा फेरि चर्चा गर्ने नै छु। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।